हेलो एभ्रिवन, आजको भिडियोमा हामी क्लास 9 को म्याट्रिक्सको अर्को पार्ट लिएर आएका छौँ। योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले क्लास 9 को म्याट्रिक्सको एउटा एक्सर्साइज सिद्धाइसकेका छौँ, जहाँ चाहिँ हामीले म्याट्रिक्सको अर्डर थाहा पाउनेदेखि लिएर म्याट्रिक्सको टाइपहरूदेखि लिएर अनि त्यो इलिमेन्ट्सहरूको पोजिसन हामीले थाहा पाउन सकिसकेका छौँ, सिकिसकेका छौँ। र त्योभन्दा पछि अब हामी अर्को एक्सर्साइजमा इन्टर गर्नुभन्दा अगाडि आज हामीले यो बोर्डमा भएको कुराहरू, जहाँ चाहिँ म्याट्रिक्स एडिसनको यो प्रपर्टिजहरू अनि यहाँनिर अपरेसन अफ the matrices भनेर छ, यो कुराहरू हामीले थाहा पाउनुपर्छ। र यो कुरा चाहिँ भन्दै गर्दाखेरि हामीले पहिला चाहिँ यो कुराहरू म भिडियोको लास्टमा नोट दिन्छु सबैको, त्यो नोट चाहिँ जस्ताको त्यस्तै कपी गरौँ अनि त्यसपछि हामी अर्को एक्सर्साइजमा इन्टर गर्ने। र त्योभन्दा अगाडि हामीले यो कुराहरू जति पनि लेखेको छु मैले, त्यो कुराहरू के के हो रहेछ त, के के रहेछ, के के हामी सिक्दैछौँ, अर्को एक्सर्साइजको लागि के के इम्पोर्टेन्ट रहेछ, त्यो कुरा हामी जानिहाल्यौँ। सो सुरु गरौँ हामी कहाँ त भने यहाँबाट सुरु गरौँ, operation of matrices. Operations of matrices भनेको चाहिँ दुईवटा म्याट्रिसेसहरूको बिचमा के के गर्न सकिन्छ त? म्याट्रिक्सको एडिसन हुनसक्छ, म्याट्रिक्सको सब्ट्र्याक्सन हुनसक्छ, अर्को मल्टिप्लिकेसन हुनसक्छ। र यो कुरा म यहाँ भनिदिइहालौँ, यो अपरेसनमा चाहिँ हामीले म्याट्रिक्सको मल्टिप्लिकेसनको कुरा अहिले गर्दैनौँ। योभन्दा पछाडिको अर्को एक्सर्साइजमा हामी म्याट्रिक्स मल्टिप्लिकेसन भनेर छुट्टै च्याप्टर नै छुट्टै एक्सर्साइजको लागि गर्नेछौँ। सो यहाँनिर चाहिँ हाम्रो के छ त भने कुनै पनि म्याट्रिक्सलाई कुनै एउटा नम्बरले 1 नम्बर, 2 नम्बर, 3 कुनै एउटा रियल नम्बरले चाहिँ मल्टिप्लाई गरेको हुनेछौँ, त्यति मात्रै यसमा छ है त। सो यसमा अपरेसन अफ the matrices भनेर छ। अपरेसन्स के के हो त भने एडिसन अफ the matrices, दुईवटा म्याट्रिक्सको एडिसन, अनि सब्ट्र्याक्सन अफ the matrices, दुईवटा म्याट्रिक्सको बिचमा सब्ट्र्याक्सन, अनि यहाँनिर multiplication of the matrix by scalar, यो भनेको कुनै एउटा रियल नम्बरले कुनै एउटा म्याट्रिक्सलाई मल्टिप्लाई गर्ने हो। सो यो कुरा कसरी हुन्छ हामी यो कुरा सिक्नेछौँ। र यहाँ एउटा कुरा म भनिहालौँ, यहाँनिर म्याट्रिक्सको बिचमा अपरेसन हुँदाखेरि अथवा दुईवटा म्याट्रिक्स एडिसन अथवा सब्ट्र्याक्ट हुँदैछ भने तिनीहरूको मार्क गरौँ यो कुरा, तिनीहरूको अर्डर चाहिँ सेम हुनुपर्छ। They need to have the same order for the addition and subtraction. त्यो सब्ट्र्याक्सन र एडिसन हुनुको लागि चाहिँ अर्डर सेम हुनुपर्ने छ। सो यो एडिसन अफ म्याट्रिसेस हुनुको लागि सपोज हामीसँग ए र बी दुईवटा म्याट्रिक्स छ, ए र बी दुईवटा म्याट्रिक्स छ, यसको 1 2 3 4 छ, अनि बी भन्ने म्याट्रिक्स छ 1 2 अथवा यसलाई चाहिँ हामी 3 4 यसरी भनौँ। यो कुरा ए र बी, ए प्लस बी गर्नु भन्यो भने पोसिबल हुँदैन, because यो चाहिँ 2 row 2 columns, that mean its order is 2 into 2 and its order is 2 row 1 column 2 into 1. So they have got or it has got the different order, so we cannot add them. यो हामीले एड गर्न अहिले पाइँदैन। त्यही भएर चाहिँ हामीले यसमा यो कुरा सिक्नुपर्ने हुन्छ। एड गर्नको लागि हाम्रो के हुनुपर्ने रहेछ त भने अर्डर सेम हुनुपर्ने रहेछ। That means यो 2 इन्टु 2 छ भने यता पनि 2 इन्टु 2 हुनु पर्यो, 3 4 5 6, यो पनि 2 इन्टु 2 अर्डर छ। सो यति बेला ए म्याट्रिक्स यो हो, बी म्याट्रिक्स यो हो। सो यसको अर्डर पनि 2 इन्टु 2, यसको अर्डर पनि 2 into 2। If so then we can add them like this, 1 2 3 4, अनि प्लस हामीले 8 क्लासमा सिक्न त सिकिसकेका छौँ र यहाँ अब हामीले त्यहाँ सिकिसकेको भए पनि एउटा रिभाइज गरौँ हामी। अब एड गर्दाखेरि चाहिँ करस्पोन्डिङ इलिमेन्ट्सको कुरा मैले यहाँ धेरै भनिराख्नु पर्दैन होला, अगाडिको यो पछाडिको पछाडिको 2 प्लस 5 अनि 3 प्लस 4, 3 प्लस 4, 3 प्लस 4 अनि 4 प्लस 6, 4 प्लस 6। र अब आयो कति त भने 1 प्लस 3 4 अनि 2 plus 5 7, 3 plus 4 7, 4 plus 6 10। So like this we can add them. अनि सब्ट्र्याक्टको कुरा आयो भने चाहिँ के गर्ने त, ए प्लस बी छ, यो ए र बी छ दुईवटा म्याट्रिक्स, दुईवटाको म्याट्रिक्सको अर्डर सेम छ भने तिनीहरूको बिचमा सब्ट्र्याक्सन पनि हुन्छ। मैले यो 2 नम्बरको कुरा गर्दैछु, यहाँ सब्ट्र्याक्सन यहाँ बिचमा माइनस राख्ने हो, अरू केही होइन है। सो माइनस राख्दाखेरि अब 1 माइनस 3, 1 माइनस 3 अनि 2 माइनस 5, यहाँ 2 माइनस 5 अनि त्यसपछि 3 माइनस 4, 3 माइनस 4, 4 माइनस 6, 4 माइनस 6। अब यसपछि अब के आउँछ भन्ने कुरा यसमा हेरौँ है त। 1 माइनस 3 माइनस 2 हुने भयो, 2 माइनस 5 माइनस 3 हुने भयो, 3 माइनस 4 माइनस 1 हुने भयो, 4 माइनस 6 माइनस 2 हुने भयो। ल हेर्नु त, यसरी हामीले चाहिँ सब्ट्र्याक्ट गर्न सिक्यौँ। यहाँभित्र इलिमेन्ट्सहरू माइनसमा आउँछ प्लसमा आउँछ भन्ने कुराले म्याटर गर्दैन है कहिले पनि। सो यसरी हामीले एडिसन र सब्ट्र्याक्सन गर्न सक्यौँ। यति मात्रै होइन, यो 2 इन्टु 2 मात्रैको हुन्छ भन्ने होला फेरि कन्फ्युजन। म्याट्रिक्स जस्तोसुकै होस् दुईवटाको अर्डर सेम हुनुपर्छ। यहाँ एबिसी छ अनि त्यसपछि अर्को चाहिँ बी भन्ने म्याट्रिक्स चाहिँ अनि 1 2 3 छ, जस्तोसुकै पोजिसनमा होस् तिनीहरूको अर्डर चाहिँ के हुनु पर्यो, सेम हुनु पर्यो। यिनीहरूको त्यस्तो भयो भने चाहिँ हाम्रो के हुन्छ, एडिसन अथवा सब्ट्र्याक्सन सजिलै गर्न मिल्छ। ए को एबी, सरी यहाँ ए प्लस बी गर्दैछौँ हामी, ए प्लस बी एउटा इक्जाम्पल मात्रै दिएको है मैले, प्लस बी भनेको चाहिँ 1 2 3, 3 इन्टु 1 को अर्डरमा छ। सो that यसलाई एड गर्नु पर्यो ए प्लस 1।
A plus 1, B plus 2, B plus 2, अनि C plus 3, C plus 3, यसरी हामीले चाहिँ एड गर्न सकिने भयो। अर्डर जुनसुकै होस्, हामीले एडिसन अथवा सब्ट्र्याक्सन सेम अर्डर छ भने हामीले दुईवटा म्याट्रिक्सको बिचमा एडिसन अथवा सब्ट्र्याक्सन गर्न सक्ने भयौँ। त्यो कुरा भइहाल्यो। अनि त्यसपछि छ third one multiplication of the matrices by the scalar. एउटा हामीसँग म्याट्रिक्स छ, ए भन्ने म्याट्रिक्स छ 4 6 2 5, एउटा यो म्याट्रिक्स छ। अब स्केलर मल्टिप्लिकेसन भनेको यो ए भन्ने म्याट्रिक्सलाई कुनै नम्बरले मल्टिप्लाई गर्ने। सपोज यहाँ ए छ भने अब 2a निकाल्नु भन्यो भने, 2a निकाल्नु भन्यो भने कसरी निकाल्ने त भने नि, यो 2 भन्ने इलिमेन्ट भनेको स्केलर भन्छ, यसलाई चाहिँ हामीले स्केलर भन्ने हो, स्केलर क्वान्टिटी अथवा रियल नम्बर, कुनै एउटा नम्बर भनौँ न। यो स्केलर क्वान्टिटीले यो म्याट्रिक्सलाई मल्टिप्लाई गर्ने हो। 2 यहाँ लेखेको छ यो स्केलर क्वान्टिटी, अनि यो म्याट्रिक्स के छ त ए भन्ने म्याट्रिक्स 4 6 5 2। अब यसले मल्टिप्लाई कसरी गर्छ भन्ने कुरा, यो 2ले भित्र प्रत्येक इलिमेन्टहरूलाई गर्छ। यति बेला multiply 2 into 4, 2 into 6, 2 into 2, 2 into 5, 2 into 4, 2 into 6, 2 into 2, 2 into 5। यहाँनिर हामीले चाहिँ हेऱ्यौँ भने के पाइरहेछ त भने यो 2ले स्केलर क्वान्टिटीले भित्रको प्रत्येक इच एन्ड एभ्री एलिमेन्ट्सलाई मल्टिप्लाई गरिरहेछ। And then we need to multiply them. 4 2 जा 8, 2 6 जा 12, 2 2 जा 4, 2 5 जा 10। Like this we can find the result of scalar multiplication or multiplication of matrix by scalar quantity भनेर हामीले सजिलै यो भन्न सक्यौँ। सो हाम्रो चाहिँ यो भयो बेसिक कुरा, बेसिक कुरा हो यो। यसमा हामीले धेरै केही सम्झिनु पर्ने अवस्था छैन, यो बेसिक कुरा भइहाल्यो। अब हामी जान्छौँ इम्पोर्टेन्ट टपिकमा, जहाँ चाहिँ हामीले त्यहाँ देखिरहेका छौँ algebraic properties of matrix addition. त्यो कुरा हामी जान्छौँ, कुरा गर्छौँ। अब त्यो एकदमै इम्पोर्टेन्ट छ, तर हामीले सायदै पढ्दाखेरि त्यो कुरालाई त्यति ध्यान दिइँदैन, तर यो कुरा ध्यान दिनुपर्छ। यो टर्महरू म्याट्रिक्समा मात्रै नभएर अरू धेरै कुरामा आउँछ है। यो कुराहरू क्लोजर प्रपर्टी, कम्युटेटिभ प्रपर्टी, अनि associative property, existence of additive inverse, additive identity, existence of additive inverse, अनि त्यसपछि यो कुराहरू पनि धेरै कुरा ध्यान दिनुपर्ने हुन्छ हामीले। अब हामी चाहिँ यसमा यो टपिकले के भनेको भने algebraic properties of the matrix addition, म्याट्रिक्सहरू add गर्दाखेरि चाहिँ तिनीहरूको प्रपर्टिजहरू चाहिँ के के हुन्छ त, कसरी चाहिँ के के हुन्छ त, दुईवटा म्याट्रिक्सहरू एड गऱ्यौँ भने अथवा त्यसको कन्डिसनहरू के के हुन्छ त्यो भित्रको कुरा गर्छौँ हामी। जस्तो यहाँनिर क्लोजर प्रपर्टीको कुरा गरौँ, CLOSURE closure property. Closure प्रपर्टीले के भन्छ भने यदि हामीसँग if we have the two matrices A and B, A and B 1 2 3 4, A and B, B पनि म्याट्रिक्स छ, बी पनि म्याट्रिक्स छ। If you have two matrix A and B having same order, यसको पनि अर्डर 2 इन्टु 2 अनि यसको पनि अर्डर 2 इन्टु 2। यदि हामीसँग if we have the two matrix, if we have two matrix having similar orders, then if we just add them, if we add them like this, यहाँ हेरौँ है त्यसले के भन्छ, if we add them then the resultant matrix, यसको एड गरिसकेपछिको 1 plus 3, 2 plus 4, 3 plus 5, 4 plus 6, let's check it out, 1 plus 3 4, 2 plus 4 6, 5 plus 3 8, 10। Look, and resultant म्याट्रिक्सको order पनि के आउँछ त, सेम आउँछ भनेको। यदि हामीसँग if we have the two matrices having same order, then the order of the sum of the two matrices will have also same order. यसको भन्न खोजेको यो ए र बी म्याट्रिक्स सेम अर्डरको हामीले एड गऱ्यौँ भने जुन एड गरिसकेपछिको रिजल्टेन्ट म्याट्रिक्स आउँछ त्यसको पनि अर्डर ए र बी म्याट्रिक्सको जति थियो त्यति नै आउँछ भनेर भनेको। यो भनेको क्लोजर प्रपर्टी हो। यसको नोट चाहिँ भिडियोको लास्टमा राखिन्छ, त्यो चाहिँ हेरेर हामीले नोट बनाउने है। सो यो कुरा हामीले बुझ्यौँ। अब हामी जान्छौँ कोमुटेटिभ प्रपर्टीमा। बी नम्बरमा हामी जाँदै गर्दाखेरि के कोमुटेटिभ प्रपर्टी है, यो कोमुटेटिभ प्रपर्टी यहाँ छ। अब यसले चाहिँ के भन्छ भने if we have two matrices A and B, A and B of same order, दुईवटा म्याट्रिक्स हामीसँग सेम अर्डरको छ भने त्यति बेला कोमुटेटिभ प्रपर्टीले के भन्छ भने यो यहाँ हेरौँ है, एडिसनको प्रपर्टी हो म्याट्रिक्सेसहरूको। ए र बी दुईवटा म्याट्रिक्स छ हामीसँग of same order, let's say it is 2 into 3, सधैँ 2 इन्टु 2 को किन लिने, 2 इन्टु 3, 2 इन्टु 3 को अर्डरको छ, दुईटाको अर्डर सेम छ भने then यो प्रपर्टीले चाहिँ के भन्छ भने A plus B is equal to B plus A हुन्छ भनेको ए म्याट्रिक्स र बी म्याट्रिक्स जोड्दाखेरि जति आउँछ नि, बी म्याट्रिक्स र ए म्याट्रिक्स जोड्दाखेरि पनि त्यति नै आउँछ भनेको। यसलाई इलाबोरेट गरेर हेरौँ। यो कसले भनेको? यो कम्युटेटिभ प्रपर्टीले भनेको। अब यसलाई इलाबोरेट गरौँ। ए भन्ने म्याट्रिक्सलाई मैले कुन अर्डरको मानेको थिएँ? 2 into 3, that means 2 rows 3 columns, 1 2 3 4 5 6। अनि बी भन्ने म्याट्रिक्स चाहिँ हामीसँग के छ त? सपोज 2 5 6 7 9 8। ओके, यो बी भन्ने म्याट्रिक्स छ। यिनीहरूको अर्डर कति छ? 2 rows 3 columns, 2 into 3, and its order is also 2 into 3. That means according to commutative property, it should have the A plus B is equal to B plus A. That means first let's go over the LHS side. LHS side ले के भन्छ भने A plus B, A plus B. So A plus B मा 1 2 3 4 5 6 and B is equal to 2 5 6 7 9 8. We are going to add them. So 1 plus 2, 1 plus 2, 2 plus 5, 3 plus 6, okay, 4 plus 7, we are just adding corresponding elements, 5 plus 9 and 6 plus 8. अब यसको एडिसन कति आउँछ त? 1 plus 2 3, 2 plus 5 7, 6 plus 3 9, 4 plus 7 11, 5 plus 9 14, अनि 6 plus 8, it is also 14. So A plus B add गर्दा कति आयो त भने हाम्रो A plus B add गर्दाखेरि 3 7 9 11 14 and 14. So अब चाहिँ एकर्डिङ टु this property यसले के भन्यो भने A plus B दुईवटा म्याट्रिक्स जोड्दा जति आउँछ नि, यहाँ अगाडि म्याट्रिक्स कुन छ? A छ, पछाडि म्याट्रिक्स के छ? B छ। यसमा अगाडि म्याट्रिक्स B छ, यता पछाडि के छ? A छ। That means A plus B जोडेर हामीले यो निकालेका छौँ। यो के को हो? A plus B को। एकचोटि B plus A निकाली हेरौँ त, हामी B plus A निकाली हेरौँ है त। B plus A निकाली हेरौँ। मैले यहाँ A plus B को रिजल्ट मात्रै यहाँ लेखिदिएको छु है, सो पछि थाहा हुन्छ। हामी यहाँ मेक स्योर गरौँ B plus A को। B plus A is equal to अगाडि कुन म्याट्रिक्स? B आउनु पर्यो, 2 5 6 7 9 8 plus A means 1 2 3 4 5 6. Okay, let's check it out. 2 plus 1, 2 plus 1, 5 plus 2, 6 plus 3, 7 plus 4, 7, 9 plus 5 and 8 plus 6. That means look what we are going to get. Okay, यहाँ लेखिदिन्छु है म। 2 plus 1 3, 5 plus 2 7, 6 plus 3 9, and it is 11, 9 plus 5 14, 8 plus 6 also 14. So this is the result of B plus A, and here we have already got the result of A plus B. And let's check it out. Let's compare the results of B plus A and A plus B. Here we can see that both the results are same. That means we can say commutative property of the matrix addition is satisfied here. हामीले के भन्न सक्यो त भने यो दुईवटा म्याट्रिक्स सेम अर्डरको छ भने A plus B is equal to B plus A हुँदो रहेछ। That means it satisfies the commutative property of matrix addition भनेर हामीले भन्न सक्यौँ। Let's go over the associative property. अब एसोसिएटिभ प्रपर्टीमा जाउँ हामी। अब मैले यहाँ यो कुरा गर्दै गर्दाखेरि एकचोटि let me remind you something. त्यो दुईवटा म्याट्रिक्सहरू एड अथवा सब्ट्र्याक्ट गर्दाखेरि तिनीहरूको के हुनुपर्छ? अर्डर सेम हुनुपर्छ। तिनीहरूको अर्डर सेम हुनुपर्छ है। मेक स्योर है, यो अर्डर एडिसन गर्नुभन्दा अगाडि तिनीहरूको अर्डर सेम छ कि छैन मेक स्योर गर्ने राम्रोसँग। You have to be clear about that matter. दुईवटा म्याट्रिक्सको अर्डर डिफरेन्स छ भने you can add or subtract them. Okay, let's go over the C number. It is associative property. Associative property, I think you can see it clearly. Associative property. Associative property मा चाहिँ के हुनुपर्छ भने we need to have the three matrices of same order. हामीसँग तीनवटा म्याट्रिक्स सेम अर्डरको हुनुपर्छ। We need to have three matrices of same order. Let's say they are A, B and C. अब यसमा हामी तीनवटा म्याट्रिक्स लियौँ हामीले। Let's say we have got the three matrices A, B and C of same order. Then according to this associative property, it says that A plus B plus C is equal to A plus B plus C. यहाँ म्याट्रिक्सको कुरा गर्दैछौँ हामी। यो एसोसिएटिभ प्रपर्टीले के भन्यो त भने नि A plus B म्याट्रिक्सलाई पहिला जोड्ने हो र C म्याट्रिक्सलाई पछि जोड्दाखेरि जुन रिजल्ट आउँछ ए म्याट्रिक्सलाई छुट्टै जोड्ने कुनसँग? बी प्लस सीसँग। That means we have to add B plus C first. भने यो जसले यसले रिजल्ट जुन दिन्छ नि, यसले पनि रिजल्ट त्यही दिन्छ। Here it is not saying or this statement is not saying to add all the matrices at the same time. A B C तिनटै म्याट्रिक्सलाई एकैचोटि जोड्ने भनेको होइन। That means let's say मसँग यो यहाँ कुरा गरिहालौँ, ए म्याट्रिक्स म 2 इन्टु 2 अर्डरको लिन्छु। Let's not go over the matter. हामी कुन अर्डरको लियौँ? 2 इन्टु 1 अर्डरको लियौँ। ए भन्ने म्याट्रिक्स यो छ, बी भन्ने म्याट्रिक्स चाहिँ 2 र 4 छ, एन्ड सी भन्ने म्याट्रिक्स चाहिँ हाम्रो के छ त भने 1 र 5 छ। सबैको अर्डर के छ? मेक स्योर गरौँ सबैको अर्डर सेम छ। यो स्टेटमेन्टले के भनेको भने A plus B plus C गर्नु भनेको होइन। It is not saying to do like this. A plus B plus C भनेको यो चाहिँ 1 2 plus 2 4 plus 1 5, सबैको अर्डर त सेम छ, तर यसरी एड गरेर सबैलाई एकै ठाउँमा राख्नु भनेको होइन। It is saying that you have to add the A plus B matrix A plus B first and then only C. That means अब ए र बीलाई चाहिँ हामीले पहिला एड गर्नु पर्यो है त। यो ए र बी भयो, ए र बीलाई चाहिँ एड गरौँ फर्स्टमा। सो ए र बीलाई एड गर्दाखेरि 1 प्लस 2 अनि 2 प्लस 4। हामीले 2 इन्टु 1 अर्डर लिएको छौँ है। अर्डर सेम हुनु पऱ्यो, जतिसुकै अर्डर भए पनि केही फरक पर्दैन एडिसन अर सब्ट्र्याक्सनमा। सो 2 प्लस 1 पहिला कति आयो त? 3। 2 प्लस 4 चाहिँ 6, सरी ओके 1 1 र 5। सो यहाँनिर चाहिँ this one is the result of A plus B. यति चाहिँ रिजल्ट के को? ए प्लस बीको। अनि यहाँ चाहिँ हाम्रो के छ? सी, सी त यहाँ लेखिरहेको छौँ। Now finally we need to add them. 3 plus 1 6 plus 5. So we got the result as 3 plus 1 4 अनि 6 plus 5 11. This one is the result of A plus B plus C matrices. And सबैको म्याट्रिक्सको रिजल्ट अर्डर के थियो? 2 into 1 2 into 1. यो फर्स्टको क्लोजर प्रपर्टी सेटिस्फाई त गर्छै गर्दैन, त्यो सबैमा गर्छ एडिसन अर सब्ट्र्याक्सनमा। That means यिनीहरूको म्याट्रिक्सको अर्डर जति छ रिजल्टेन्ट म्याट्रिक्सको अर्डर पनि के आउँछ? सेम आउँछ। So therefore it is the A plus B plus C यो भयो। अनि अब के निकाल्नु पर्यो? A plus B plus C. That means we need to add B plus C first. हामीले चाहिँ पहिला के एड गर्नु पर्यो? B plus C फर्स्टमा एड गर्नु पर्यो। सो मैले सबै मेटेर लास्टको मात्रै यहाँ बाँकी राख्छु टु मेक स्योर कि हाम्रो रिजल्ट मिल्छ कि मिल्दैन भनेर। यो A plus B plus C को हो भने अब हामीले A plus B plus C, it sound similar है यो, सरी या it sound similar, तर हामीले थाहा पाउनु चाहिँ पर्छ नि है त। ए को भ्यालु कति छ? 1 र 2। अब 1 र 2 पहिला जोड्ने होइन, अब जोड्ने के हो त भने यो 2 4 अनि 1 5 फर्स्टमा एड गर्ने हो। सो अब let's say के एड गर्दा के हुन्छ फर्स्टमा? अब यो 2 plus 1 4 plus 5, so 1 2 plus 2 plus 1 3 4 plus 5 9. Okay, again we have to add 1 plus 3 2 plus 9. Look at the result, 3 plus 1 4 and 2 plus 9 11. It's 4 11 4 11. It is the result of A plus B plus C and it is the result of A plus B and C. So in this way we can see that, or we can observe that this one and this one, they have got the different formation of the matrices while adding them. यो एड गर्दाखेरि डिफ्रेन्ट फर्मेसनमा एड गरेको छौँ, तर बट हामीले चाहिँ यहाँनिर रिजल्ट के पायो त? डिफ्रेन्ट रिजल्ट पायो। सरी, डिफ्रेन्ट वेले गरेकोमा चाहिँ सेम रिजल्ट आयो। That means यो एसोसिएटिभ प्रपर्टीले पनि भनेको त्यही थियो, यसरी एड गर्यो भने दुईवटैको रिजल्ट यो is equal to यो आउन पर्छ र हाम्रो रिजल्ट पनि आयो। That's what I am trying to say that. That means we can say that associative property of the matrix addition also satisfies. हामीले चाहिँ प्रुभ गरेर हेऱ्यौँ कि यो एसोसिएटिभ प्रपर्टी पनि हाम्रो के भयो? सेटिस्फाई भयो। Now let's go to this D number, existence of additive identity. Additive identity, यो एडिटिभ आइडेन्टिटी भनेको के हो भने कुनै एउटा म्याट्रिक्समा अर्को म्याट्रिक्स जोड्यो भने जुन म्याट्रिक्समा अर्को म्याट्रिक्स जोडेको थियो नि त्यो म्याट्रिक्सको स्टेट चेन्ज नहुने। That means म एउटा म्याट्रिक्स ए को कुरा गर्छु अनि अर्को म्याट्रिक्स बी को कुरा गर्छु। यो म्याट्रिक्स सपोज 1 2 3 4 छ र बी म्याट्रिक्स अर्को कुनै छ भने ए म्याट्रिक्समा यहाँ कुनै अर्को जोड्दैछौँ बी भन्ने म्याट्रिक्स, त्यो जोड्दा पनि यो ए म्याट्रिक्स जे छ नि एन्सर त्यही आयो भने A plus B, A plus B is equal to A कै भ्यालु आयो भने यो के भन्छ त भने एडिटिभ आइडेन्टिटी भन्छ यसलाई चाहिँ। आइडेन्टिटी यसको जुन म्याट्रिक्स, जुन यो मेन म्याट्रिक्स थियो त्यो म्याट्रिक्सको रिजल्ट यो जति थियो त्यसको एलिमेन्टहरू त्यति नै आयो। तर यहाँनिर अर्को एउटा कुनै त्यस्तो के छ त भने म्याट्रिक्स छ जुन चाहिँ यो म्याट्रिक्समा एड भएको छ, तर एड गर्दा पनि यो ओरिजिनल जुन म्याट्रिक्स थियो फर्स्टको त्यसमा कुनै चेन्जेस आएको छैन। यदि यस्तो कन्डिसनहरू हामी देख्छौँ भने त्यसलाई भन्छौँ एक्जिस्टेन्स अफ एडिटिभ आइडेन्टिटी भन्छौँ। सो कस्तो खाले म्याट्रिक्स होला त यो बी भन्ने म्याट्रिक्सको कुरा गर्छौँ अब हामी। So let's talk about that existence of additive identity. Additive identity भनेको कुनै अर्को म्याट्रिक्स जोड्दा पनि सुरुको म्याट्रिक्सको एलिमेन्टहरू चेन्ज नहुने भनेको। So D number, if there is a, यसले के भन्छ भने if there is any matrix A and there will be existence of another matrix null matrix. यदि कुनै म्याट्रिक्स ए छ कुनै अर्डरको 2 into 2 छ सपोज, 2 into 3 2 into 4 मा केही पनि फरक परेन। यदि हामीसँग के छ कुनै एउटा म्याट्रिक्स छ of order 2 into 2 and there will be the existence of another matrix that is called null matrix, that means zero matrix O having the same order as this matrix, that means 2 into 2 matrix कै, in such a way that A plus 0 or O is equal to O plus A is equal to A भनेको यो एउटा म्याट्रिक्स छ हामीसँग कुनै र त्यहाँ चाहिँ एउटा यस्तो म्याट्रिक्सको एक्जिस्टेन्स हुन्छ जसको म्याट्रिक्सलाई चाहिँ हामीले नल म्याट्रिक्स भन्छौँ र त्यो म्याट्रिक्स यो पछाडिबाट जोडे पनि अगाडिबाट जोडे पनि त्यसको रिजल्ट के आउँछ, ए नै आउँछ भन्ने कुरा। Let's try to prove this. That means let हामीले के गरौँ त ए म्याट्रिक्सलाई चाहिँ 2 4 6 8, there will be existence of, यो यसको अर्डर कति छ 2 into 2, and there will be existence of another matrix O, that means which is called the null matrix or zero matrix, जसको अर्डर चाहिँ, जसको चाहिँ हाम्रो एलिमेन्टहरू के नै हुन्छ त 0 0 हुन्छ। यसको अर्डर पनि कति नै छ त 2 into 2 छ। So A plus O or null matrix or null matrix plus A हुँदाखेरि मात्रै यो ए हुने हो, अरू कुनै यहाँ एलिमेन्टहरू राखियो भने कुनै पनि त्यस्तो रिजल्ट ए नै रिजल्ट आउँदैन। That means यो त हाम्रो प्रत्येक एलिमेन्टमा 0 0 जोडिन्छ, त्यही भएर ए नै रहन्छ। यो 0 0 एलिमेन्टहरू यो एलिमेन्टसँग अगाडिबाट जोडे पनि उयो हो, पछाडिबाट जोडे पनि उयो, रिजल्ट आउने ए हो। र त्यही भएर चाहिँ हामीले यो म्याट्रिक्स जुन छ नल म्याट्रिक्सलाई चाहिँ कुनै पनि म्याट्रिक्सको एडिटिभ आइडेन्टिटी भन्छौँ, किनभने त्यो म्याट्रिक्स नल म्याट्रिक्स जोड्यो भने नल म्याट्रिक्स पनि हामीले टाइपभित्र पढाएको छौँ, it is the type of matrix, यो म्याट्रिक्सभन्दा अर्को कुनै होइन, म्याट्रिक्स नै हो। तर यहाँनिर म्याट्रिक्स र म्याट्रिक्स जोड्दा पनि त्यो म्याट्रिक्स जोडिसक्दा पनि फरक परेको छैन, जुन एउटा हामीले यो कुनै एउटा ओरिजिनल एउटा सुरुको म्याट्रिक्स मानेका छौँ। सो यहाँ चाहिँ एडिटिभ आइडेन्टिटी जुन चाहिँ म्याट्रिक्स कुन हो त भने ओ अथवा नल म्याट्रिक्स चाहिँ हाम्रो एडिटिभ आइडेन्टिटी हो। यसको यहाँ अब काम हेरौँ त, अब यहाँनिर यो यसलाई गरी हेरौँ। Now A plus O is equal to A चाहिँ मैले के माने 2 4 6 8, let's add 8 0 0 0 0 0 0 0। So अब यसलाई एड गर्दाखेरि 2 2 4 6, sorry 2 plus 0 4 plus 0 6 plus 0 8 plus 0, that means it is 2 4 6 8। What is our result? के आयो रिजल्ट? यो भनेको ए म्याट्रिक्स नै हो, यो भनेको के हो त ए म्याट्रिक्स नै हो। ए प्लस 0 हेऱ्यौँ हामीले, ए प्लस अब 0 plus A or O plus A गरी हेरौँ त, ओ प्लस ए पनि गरिहालौँ है। O plus A भनेको चाहिँ अब यहाँ नल म्याट्रिक्स 0 0 0 0 अनि plus 2 4 6 8, that means 2 0 plus 2 0 plus 4 0 plus 6 0 plus 8. After adding them, we will get the same result, 0 plus 2 0 plus 4 0 plus 6 0 plus 8, that means it is A. भनेको यहाँनिर एडिटिभ आइडेन्टिटीमा के हुँदो रहेछ त भने एउटा कुनै म्याट्रिक्समा अर्को कुनै नल म्याट्रिक्स जोड्यो भने जुन सुरुको म्याट्रिक्समा जोडेका थियौँ नल म्याट्रिक्स, त्यो म्याट्रिक्सको एलिमेन्ट जे छ नयाँ रिजल्ट जुन आउँछ त्यो पनि त्यही म्याट्रिक्सको एलिमेन्टसँग इक्वल हुन्छ भनेर भनेको। That means here this null matrix is the additive identity of that matrix A भनेर हामीले भन्छौँ है त। नोट हाम्रो भिडियोमा हुन्छ नै, त्यो हामीले कपी गर्छौँ है। सो यो कुरा बुझौँ। अब हामी ई नम्बरमा जाउँ है त। If we have any matrix A and if there is any matrix and another matrix minus A, एउटा म्याट्रिक्स A छ र अर्को म्याट्रिक्स चाहिँ यसैको माइनस छ भनेको negative of this matrix A, in such a way that A plus minus A minus A plus A is equal to 0। यो एउटा कुनै म्याट्रिक्स र त्यही म्याट्रिक्सको अर्को नेगेटिभ छ भने त्यति बेलाको कन्डिसनहरू A plus that another matrix, यो पनि अर्को म्याट्रिक्स हो, यसकै नेगेटिभ भए पनि अर्को म्याट्रिक्स हो, दुईवटा म्याट्रिक्सहरू चाहे अगाडिबाट जोड चाहे पछाडिबाट जोड, दुईटैको रिजल्ट जेरो आउँछ भने यति बेला यो म्याट्रिक्सलाई यसको एडिटिभ इन्भर्स भनिन्छ अथवा यो म्याट्रिक्सलाई म्याट्रिक्स ए को चाहिँ एडिटिभ इन्भर्स भनिन्छ। If there is an any matrix A and another matrix minus A, then in such a way that A plus minus A minus A plus A is equal to 0 भनेको यो दुईवटा म्याट्रिक्सलाई एड गर्ने हो भने 0 आउँछ भने A matrix is the additive inverse of minus A and minus A matrix is additive inverse of A भनेर हामीले भन्छौँ। अब यसलाई प्रुभ गरी हेरौँ, यत्तिकै त हामीले भन्न सकेनौँ, अब प्रुभ गरी हेरौँ। यसको लागि मैले एउटा म्याट्रिक्स लिन्छु ए। ए म्याट्रिक्स चाहिँ 2 4 3 6 छ। अनि अर्को म्याट्रिक्स के हुनै पर्यो? माइनस ए हुनै पर्यो। माइनस ए हुनु भनेको चाहिँ यसको इलिमेन्ट्सहरू जति पनि पोजिटिभ छ नि तिनीहरूकोमा नेगेटिभ हुन्छ भनेको यहाँ नेगेटिभ, सपोज यहाँ एउटा नेगेटिभ छ, एउटा नेगेटिभ छ भने के हुन्छ अहिले हामी कुरा गरौँ। लेट्स चाहिँ यो पनि नेगेटिभ छ, यो पोजिटिभ छ, पोजिटिभ छ भने नेगेटिभ हुने भयो, किनभने plus plus into minus minus plus into minus minus. अब यहाँ माइनस छ भने minus into minus plus, minus छ भने प्लस हुनु पर्यो, प्लस छ भने माइनस हुनु पर्यो, त्यो भन्न खोजेको। अब दुईवटा म्याट्रिक्सलाई जोड्ने हो भने, दुईवटा म्याट्रिक्सलाई जोड्ने हो भने के हुन्छ त हेरौँ है त। दुईवटा म्याट्रिक्सलाई जोड्ने हो भने 2 4 minus 3, sorry minus 3 minus 6 अनि त्यसपछि चाहिँ प्लस माइनस ए को भ्यालु चाहिँ minus 2 minus 4 3 6। अब यो जोड्दाखेरि के आउँछ हेरौँ त हामी, 2 minus 2 4 minus 4 minus 3 plus 3 minus 6 plus 6। Look भनेको यसमा चाहिँ अब कति आयो, 2 minus 2 0, 4 minus 4 0, minus 3 plus 3 0 अनि माइनस 6 प्लस 6 0। भनेको दुइटै जोड्दाखेरि यहाँ के आइदियो त नल म्याट्रिक्स आइदियो, 0 कमा 0 आइदियो, सरी 0 भनेको नल म्याट्रिक्स आइदियो। अब यहाँ दुईवटा म्याट्रिक्स यस्तो म्याट्रिक्सहरू जोड्यो जुन चाहिँ एकअर्काको चाहिँ के छ त भने नेगेटिभ छ, यो एउटा इलिमेन्टहरू यसको यो छ अनि माइनस ए को चाहिँ यसको साइनमा प्लस छ भने माइनस उता, माइनस छ भने प्लस उता, त्यस्तो खालको म्याट्रिक्स भनेको दुईवटा एड गर्दाखेरि चाहिँ यहाँ के आउनु पर्यो, 0 आउनु पर्यो। भने यो म्याट्रिक्स ए चाहिँ माइनस ए को एडिटिभ इन्भर्स हो, माइनस ए को एडिटिभ इन्भर्स चाहिँ ए हो भनेर हामीले गर्नु पर्यो। यसलाई चाहिँ हामीले एकचोटि के पनि गरौँ भने यो पनि ट्राई गरी हेरौँ, यो पनि एड गर्दाखेरि के नै आउँछ, 0 नै आउँछ। यो त भयो हाम्रो कतिवटा 5वटा चाहिँ म्याट्रिक्स एडिसनको अल्जेब्रिक प्रपर्टिजहरू। यसमा पनि 1 2 3 यसमा पनि यो म्याट्रिक्स एडिसन सेटिस्फाई गर्छ। त्यो के हो, अब हामी एफ नम्बरबाट जाउँ है त। If A and B are two, sorry, if A and B are the matrices of same order, दुईटा म्याट्रिक्स छ A and B of same order and K is a scalar, then यसले के सेटिस्फाई गर्छ भन्यो, यो यसले के सेटिस्फाई गर्छ भन्यो, त्यो स्केलरले A plus B लाई अथवा त्यो स्केलर क्वान्टिटी A लाई र B लाई मल्टिप्लाई गरेर एड गर्यो भने रिजल्ट के आउँछ, सेम आउँछ भन्नु पऱ्यो, भन्ने छ त्यसले। अब ए म्याट्रिक्स हामीले कुनै मानौँ एउटा 3 4 5 6 अनि बी म्याट्रिक्स चाहिँ के छ हाम्रो 1 2 3 4 छ, 1 2 3 4 छ and let K is equal to चाहिँ हाम्रो 4 छ अथवा 2 मानौँ न, 2 मानौँ भने यसले के के सेटिस्फाई गर्नु पर्यो, के ए प्लस बी के आउँछ त्यो कुरा, अनि त्यसपछि अनि के ए प्लस केबी चाहिँ हाम्रो सेटिस्फाई गर्नु पर्यो। यो सल्भ गरी हेरौँ एकचोटि, K A plus B, K A plus B that means K भनेको कति छ हाम्रो 2 छ। अब ए प्लस बी भनेको चाहिँ हाम्रो यहाँ लेखिहालौँ पहिला, ए भनेको 3 4 5 6 अनि बी भनेको कति छ 1 2 3 4। यसलाई एड गरी हेरौँ त छुट्टै। अब 2 टाइम्स एड गरी हेरौँ, 3 plus 1 3 plus 1 4 plus 2 5 plus 3 6 plus 4। Okay, after adding them we will get 3 plus 1 4, 4 plus 2 6, 5 plus 3 8 and 6 plus 4 it is 10. Now we have to multiply this by the scalar quantity, that means 2. हामीले 2 ले भित्र मल्टिप्लाई गर्यो, स्केलर मल्टिप्लिकेसन हो, भिडियोको सुरुमै कुरा गरेका छौँ हामीले। That means 4 to the 8, 6 to the 12, 8 to the 16 and 10 to the 20. That is what we need to do here.
सो अब यो एड गरे दुईवटा म्याट्रिक्सलाई एड गरिसकेर के भन्नेले मल्टिप्लाई गर्दाखेरि जे आउँछ नि रिजल्ट, अब यसले चाहिँ यस्तो खाले रिजल्टमा सेटिस्फाई गर्नुपर्छ भनेर भनेको छ। That means यो चाहिँ रिजल्ट के को हो? के ए प्लस बी को। एकचोटि हामी चाहिँ अब यो पनि गरिहेरौँ है त। अब यो भने चाहिँ के भने KA plus KB, that means A भन्ने म्याट्रिक्स र बी भन्ने म्याट्रिक्सलाई के भन्ने स्केलर क्वान्टिटीले मल्टिप्लाई गरेको छ, 2ले मल्टिप्लाई गरेको छ। That means 3 4 5 6 एलाई मल्टिप्लाई गर्यो, 2ले चाहिँ 1 2 3 4लाई मल्टिप्लाई गर्यो। That means let's multiply them. 2 into 3 6, 2 into 4 8, 5 2 जा 10, 6 2 जा 12। Okay, now 2 1 जा 2, 2 2 जा 4, 2 3 जा 6, 2 4 जा 8. Okay, now let's add them. Add them 6 plus 2, 8 plus 4 and 10 plus 6 is 10 plus 6, okay, 12 plus 8, okay, sorry, 12 plus 8. Let's add them. 6 plus 2 8, 12, 16 and 20. This one is the result of KA plus KB and this one is the result of KA plus B. त्यो A plus B लाई एड गरिसकेपछि K ले मल्टिप्लाई गर्दा र K ले चाहिँ दुईवटै म्याट्रिक्सलाई मल्टिप्लाई गरिसकेर एड गर्दा पनि रिजल्ट के आउँदो रहेछ त? रिजल्ट के आउँदो रहेछ त? सेम आउँदो रहेछ। हेरौँ त, भनेको यो A plus B भन्ने म्याट्रिक्स एड गरिसकेर K ले मल्टिप्लाई गरेको यो केसमा यसलाई चाहिँ A भन्ने म्याट्रिक्स र B भन्ने म्याट्रिक्सलाई K भन्ने स्केलर क्वान्टिटीले कुनै नम्बरले छुट्टा छुट्टै मल्टिप्लाई गरेर एड गरेको, जे गर्दा पनि रिजल्ट के आउँदो रहेछ त? सेम आउँदो रहेछ भन्ने कुरा यो थाहा पाउनु पर्ने कुरा। सो यो कुरा त खासै भन्ने हो भने हामीले न्युमेरिकल प्रब्लमहरू सल्भ गर्दै गर्दाखेरि चाहिँ थाहा पाइने कुरा हो, तर यसलाई के भन्छ अथवा यसलाई हामीले कसरी बुझ्नुपर्ने रहेछ, कहाँनिरबाट आएको रहेछ भन्ने कुरा चाहिँ हाम्रो मेन कुरा बुझ्नलाई यो हामीले सल्भ गर्दैछौँ। ओके, अब यहाँनिर चाहिँ हाम्रो जी नम्बरको कुरा छ। जी नम्बरमा के छ त भने हाम्रो ए भन्ने कुनै एउटा म्याट्रिक्स मान्यो भने let's say it is matrix A। A भनेर चाहिँ हामीले धेरै उ नगरिकन 1 2 3 4 लिन्छौँ र यहाँनिर सी र के चाहिँ हाम्रो के छ, अरू कुनै स्केलर छ। Let C भनेर चाहिँ हामी के मानौँ त 2 मानौँ एन्ड के भनेको चाहिँ 3 मानौँ। यति बेला चाहिँ यसले कस्तो खाले कन्डिसन सेटिस्फाई गर्दो रहेछ त भने सी प्लस के अनि ए भनेर छ, अनि त्यसपछि के छ त भने सिए प्लस केए छ। यसले के भन्यो त भने पहिला चाहिँ स्केलर क्वान्टिटीहरू एड गरेर म्याट्रिक्स एलाई मल्टिप्लाई गरे पनि हुन्छ, होइन भने एउटा जुन यो जुन छ स्केलर क्वान्टिटी त्यसलाई एकचोटि एले मल्टिप्लाई गर्ने, अर्कोलाई चाहिँ एले फेरि अर्कोचोटि मल्टिप्लाई गरेर एड गर्ने भनेर भनेको। तर दुइटैको रिजल्ट के आउँछ भने सेम आउँछ भने let's go through this first. यसमा चाहिँ सी प्लस के अनि यहाँ ए छ। यसमा गर्नुपर्ने के हो त भने पहिला हामीले चाहिँ यो दुईवटा स्केलर क्वान्टिटीहरूलाई एड गर्नु पर्यो, 2 प्लस 3, अनि त्यसपछि ए को भ्यालु कति छ 1 2 3 4, यो म्याट्रिक्स भयो। अनि यहाँ 5 आयो, 1 2 3 4 त यहाँ छँदै नै छ। अनि त्यसपछि यसले चाहिँ भित्र मल्टिप्लाई गर्यो, 5 1 जा 5, 5 2 जा 10, 5 3 जा 15, 5 4 जा 20, यसरी आयो। यो के को भ्यालु हो? सी प्लस के इन्टु ए को भ्यालु हो। अब फेरि के निकाल्नु पर्यो? CA plus KA। CA plus KA भनेको ए भन्ने म्याट्रिक्सलाई सी र के स्केलर क्वान्टिटीले छुट्टा छुट्टै मल्टिप्लाई गर्नु पर्यो। CA plus KA. Let's check यसको रिजल्ट पनि यही आउँछ कि आउँदैन। सी भनेको कति छ? 2 छ, अनि 1 2 3 4, अनि प्लस के भनेको 3 छ, 1 2 3 4। ओके, अब यसमा हेरौँ त हामीले 2 1 जा 2, 2 2 जा 4, 2 3 जा 6, 2 4 जा 8, यो गऱ्यौँ हामीले। प्लस 3 1 जा 3, 3 2 जा 6, 3 3 जा 9, 3 4 जा 12, दुइटैलाई एड गरौँ त हामी 2 प्लस 3 4 प्लस 6, 6 प्लस 9, अनि त्यसपछि 8 प्लस 12, जसको रिजल्ट के आउँछ त अब 2 प्लस 3 5, 10, 15, 20। ल हेरौँ त यो रिजल्ट के को हो? सिए प्लस केए भनेको ए म्याट्रिक्सलाई छुट्टै सीले र छुट्टै केले मल्टिप्लाई गरेर एड गरेपछि आएको रिजल्ट हो। र यसमा चाहिँ पहिला दुईवटा स्केलर क्वान्टिटीहरूलाई एड गरेर अनि एलाई मल्टिप्लाई गरेको, ए भन्ने म्याट्रिक्सलाई मल्टिप्लाई गरेको रिजल्ट हो, जुन चाहिँ के आयो त हाम्रो सिमिलर आयो, जसले चाहिँ यो एच नम्बरको अथवा सरी जी नम्बरको प्रपर्टी चाहिँ यसले सेटिस्फाई गर्यो। सो यो कुराहरू हामी धेरै डिपली जानु जरुरी छैन, यो नर्मली कुराहरू छ। यो C plus A times K A भनेको चाहिँ A into C A into K नै हो, तर म्याट्रिक्स उसमा चाहिँ हामीले भेरिफाई गरेर हेरेको, म्याट्रिक्समा हेरेर यो आउँछ कि आउँदैन, पोसिबल छ कि छैन भनेर चेक गरेको मात्रै हो है। सो यो एउटा प्रपर्टी भयो। लास्ट वान प्रपर्टी, अब लास्ट वान प्रपर्टीले के भन्छ हेरौँ त।
G number, H number property, if C and K are any two scalars and A is the matrix. अब यसमा ए भन्ने एच नम्बर, लेट ए भन्ने म्याट्रिक्स यही नै भयो, सी र के भनेको चाहिँ कुनै एउटा छ, let C is equal to 2 and K is equal to 3, यही नै माने मैले, यो त्यो दुईवटा कुनै चाहिँ स्केलर क्वान्टिटी छ। Then यसले चाहिँ के भन्यो भने CKA is equal to CKA, यो रिजल्ट चाहिँ इक्वल आउँछ भन्यो। भनेको ए भन्ने म्याट्रिक्सलाई केले मल्टिप्लाई गरेर पछि सीले मल्टिप्लाई गरेको रिजल्ट जुन आउँछ, पहिला चाहिँ सी र के भनेको दुईवटा स्केलर क्वान्टिटीहरू मल्टिप्लाई गरेर अनि एलाई मल्टिप्लाई गर्यो भने, ए भन्ने म्याट्रिक्सलाई मल्टिप्लाई गर्यो भने पनि सेम रिजल्ट आउँछ भनेको। That means पहिला हामी यसबाट जाउँ, सी के ए, यो भनेको सी भनेको चाहिँ हाम्रो कति छ, 2 छ, अनि के ए भनेको के को भ्यालु 3, ए को भ्यालु चाहिँ 1 2 3 4। Let's check कि कति आउँछ यसको एन्सर, 2 3 1 जा 3, 3 2 जा 6, 3 3 जा 9, 3 2 जा 12, 3 4 जा 12 भन्न खोजेको है, त्यो चाहिँ 3 2 जा 6, 6 2 जा 12, 9 2 जा 18 अनि 12 2 जा 24। यो के को रिजल्ट हो, सी के ए को। That means पहिला एलाई चाहिँ 3ले अथवा केले मल्टिप्लाई गरेको अनि त्यसपछि सीले मल्टिप्लाई गरेको, that means I mean to say 2ले multiply गरेको। अनि त्यसपछि यो साइडमा गएर हेरौँ त हामी आरएचएस साइडमा के छ, त्यसको रिजल्ट कति आउँछ हामी चेक गरौँ। That means CKA भनेको पहिला चाहिँ हामीले स्केलर क्वान्टिटीहरू मल्टिप्लाई गर्नु पऱ्यो, that means 2 into 3 अनि ए, अनि अब ए भन्ने कुरा चाहिँ यहाँ लेखिदिइहालौँ 1 2 3 4 हो, 1 2 3 4, अनि यसमा चाहिँ 2 इन्टु 3 6, अनि त्यसपछि 1 2 3 4। अब रिजल्ट कति आउँछ यसको, 6 1 जा 6, 6 2 जा 12, अनि 6 3 जा 18, अनि 6 4 जा 24। लुक, यो रिजल्ट चाहिँ यो साइडको हो, जसको जुन चाहिँ केसँग इक्विभ्यालेन्ट आयो 6 12 18 24। That means हामीले के भन्न सक्यौँ त भने सिकेए, यो सी र के चाहिँ दुईवटा स्केलर क्वान्टिटी हो, अनि सिके अनि into A is equal to दुइटैको value के आयो त, इक्वल आयो भनेर हामीले भन्न सक्यौँ सजिलै है त। सो एउटा अर्को प्रपर्टी, लास्ट वान प्रपर्टी चाहिँ हामीले यसरी सेटिस्फाई गराएर देखायौँ, यो कुरा पनि हामीले बुझ्नै पर्ने भयो। अनि त्यसपछि अब हामी जान्छौँ solving the matrix equation and transpose of matrix. So यसमा चाहिँ अब यो न्यू अर्को टपिक छ हाम्रो solving the matrix equation. Solving the matrix equation भनेको जस्तो हामीसँग चाहिँ A plus X is equal to B को फर्ममा छ एउटा म्याट्रिक्सको स्टेटमेन्ट। भनेको यो चाहिँ कस्तो भने ए र बी म्याट्रिक्स नन छ र एक्स भन्ने म्याट्रिक्स नन छैन। ए र बी म्याट्रिक्स नन छ, यहाँ एक्स भन्ने म्याट्रिक्स नन छैन। यसलाई म यसरी पनि लिउँ अझ एउटा इक्जाम्पल यतातिर। ए भनेको म्याट्रिक्स 1 2 3 4 हो, अनि त्यसपछि एक्स भन्ने म्याट्रिक्सको भ्यालु थाहा छैन, अनि त्यसपछि बी भन्ने म्याट्रिक्स चाहिँ 3 4 5 6 हो। त्यति बेला एक्स भन्ने म्याट्रिक्सको अननोन जुन म्याट्रिक्स छ त्यसको भ्यालु निकाल्ने कसरी भन्ने कुरा हुन्छ, त्यही कुरा हामीले यसमा सिक्छौँ है त। सो अब यसमा चाहिँ हामीले डाइरेक्टली यो x equal to B minus A लेख्छौँ, हुन्छ, त्यस्तो लेख्न पाइन्छ, गर्ने यही नै हो। तर यसको स्टेटमेन्ट सुरु कहाँबाट हुन्छ भन्ने कुरा चाहिँ, सुरु कहाँबाट हुन्छ भने नि यसको चाहिँ यत्तिकै यो म्याट्रिक्सलाई उता लगेर माइनस बढाउन हामीले पाउँदैनौँ। यो यतातिर चाहिँ एक्सको भ्यालु निकाल्ने हो भने A plus X is equal to B, यहाँनिर एक्स पनि ए पनि र बी पनि तिनटै म्याट्रिक्स हो, यसमा कुनै डाउट छैन। हामीलाई एक्स भन्ने म्याट्रिक्स अननोन हो भने यो म्याट्रिक्सलाई उता लगेर जस्तो हामीले x plus y is equal to 3 हुने हो भने y is equal to 3 minus x गरिदिन्छौँ, तर म्याट्रिक्समा त्यो तरिकाले हुँदैन। म्याट्रिक्समा के गर्नुपर्छ भने यता यो साइडको निकाल्ने हो भने म्याट्रिक्स, यो साइडको म्याट्रिक्स निकाल्ने हो भने जस्तो यो साइड एलएचएस साइडको म्याट्रिक्स निकाल्दैछौँ हामी र यतातिरको यो म्याट्रिक्स छ भने यसलाई हटाउनको लागि यसको एडिटिभ इन्भर्स भनेको हामीले थाहा पायौँ कि माइनस ए हो। माइनस एलाई चाहिँ दुईटैतिर थपिदिन्छौँ, यहाँ माइनस ए थप्यो, यहाँ पनि माइनस ए थप्यो है। यो माइनस ए यता पनि थप्यो, यो माइनस ए यता पनि थप्यो, दुईटैतिर थपिँदै गर्दाखेरि अब दुईटा एडिटिभ, यो ए चाहिँ यसको एडिटिभ इन्भर्स हो अथवा यो चाहिँ यसको एडिटिभ इन्भर्स हो भने यो चाहिँ नल म्याट्रिक्स हुन्छ, 0। अब बी माइनस ए, अनि यो नल म्याट्रिक्स जुन म्याट्रिक्ससँग जोडे पनि चेन्जेस आउँदैन, बी माइनस ए, यसरी चाहिँ यो आएको हो भनेर हामीले यो कुरा चाहिँ बुझ्नुपर्छ। That means यो तिनवटा म्याट्रिक्स हुँदै गर्दाखेरि x is equal to B minus A लेख्न पाइयो, तर यो चाहिँ कहाँबाट आएको हो भन्ने कुरा चाहिँ हामीले यति कुरा चाहिँ थाहा पाउनुपर्छ। यो धेरैले याद नगरिरहेको हुन्छ, हामीले x is equal to B minus A त हो नि भनेर भनिन्छ, तर यो चाहिँ सुरु यसरी भएको है त। यो कुरा हामीले थाहा पाउँछौँ। यो solving of the matrix equation थाहा भइहाल्यो। यसमा चाहिँ के हुन्छ क्वेसनमा भने ए र बी नन हुन्छ, एक्सको भ्यालु नन हुँदैन। त्यति बेला एक्स भन्ने म्याट्रिक्सको भ्यालुजहरू हामीले थाहा पाउँछौँ। मेक स्योर कि यो सबैको अर्डर एउटै हुन्छ है त, यो अर्डर चाहिँ चेन्ज हुन पाएन। Okay, transpose of matrix last, यो एक्सर्साइज कमिङ एक्सर्साइजको लागि लास्ट टपिक हो transpose of matrix. Transpose of matrix भने जस्तो मैले एउटा म्याट्रिक्स ए भन्ने म्याट्रिक्स लिएँ मैले। ए भन्ने म्याट्रिक्स छ 1 2 3 4 5 6, जसको अर्डर चाहिँ 2 इन्टु 3 छ। अब ए को ट्रान्सपोज भन्यो भने ट्रान्सपोज अफ म्याट्रिक्स ए भन्यो भने ए को पावर कि त प्राइम मात्रै हुन्छ कि त हाम्रो टी नै लेखिन्छ। ए ट्रान्सपोज निकाल्नु भन्यो भने चाहिँ के हुन्छ भने नि, जस्तो यो ट्रान्सपोज अफ म्याट्रिक्सलाई डिफाइन गर्नु भनेको कसरी डिफाइन गर्छौँ भने रोलाई कोलम बनाउने, कोलमलाई रो बनाउने। That means we have to interchange the rows into column or column into row. That means यसमा चाहिँ के हुन्छ भने अर्डर पनि अल्टर भएर जान्छ, अर्डर पनि चेन्ज हुन्छ। यसमा के हो त भने नि we have to change, suppose यो एउटा रो हो, यो एउटा रो हो, रोलाई कोलम बनाइदिने 1 2 3 4 5 6, हेरौँ त 1 2 3 यसरी त 1 2 3 कोलम बनाइदियो, ठाडो बनाइदियो, त्यसलाई हरिजेन्टल लाइनलाई भर्टिकल बनाइदियो। अनि 4 5 6 हरिजेन्टल छ, 4 5 6 भर्टिकल बनाउने। र यसको अर्डर कति हुन्छ अब 3 इन्टु 2। यहाँ हेरौँ, matrix A has got the order of 2 into 3 and A transpose of A has got the order of 3 into 2. Look at the orders. यसमा के भयो त जस्ट अल्टर भयो, 2 into 3 छ, 3 into 2 भयो। अनि मेक स्योर कि यसमा चाहिँ फर्स्ट र लास्टको एलिमेन्ट चाहिँ चेन्ज हुँदैन है, फेरि फर्स्ट र लास्टको एलिमेन्टहरू जस्ताको त्यस्तै आउँछ। यसमा कि त रोलाई कोलम बनाउने कि त कोलमलाई रो बनाउने, त्यसमा ट्रान्सपोज अफ म्याट्रिक्स भयो। अब यसमा अर्को कुरा के थाहा पाउनुपर्छ भने नि, अर्को कुरा के थाहा पाउनु पर्यो भने ट्रान्सपोज अफ म्याट्रिक्समा चाहिँ ट्रान्सपोज त हामीले निकालिसक्यौँ, ए म्याट्रिक्स छ अनि यस ए म्याट्रिक्सको ट्रान्सपोज निकालेर फेरि त्यसलाई ट्रान्सपोज गर्यो भने यो ए नै आउँछ। Transpose of transpose is always के हुने भयो त हाम्रो ट्रान्सपोज अफ ट्रान्सपोज चाहिँ सुरुकै म्याट्रिक्स, ओरिजिनल म्याट्रिक्स जुन छ त्यही म्याट्रिक्स आउने भयो। त्यसपछि चाहिँ ए प्लस बी म्याट्रिक्सको ट्रान्सपोज चाहिँ ए ट्रान्सपोज अथवा बी ट्रान्सपोजसँग के हुन्छ, इक्वल हुन्छ। कुनै दुईवटा म्याट्रिक्स छ ए र बी, ए र बी कुनै दुईवटा म्याट्रिक्स छ, तिनीहरूलाई एड गरेर ट्रान्सपोज गर्नु र तिनीहरूको अनि त्यसपछि छुट्टै तिनीहरूको ट्रान्सपोज निकालेर एड गर्नु, दुइटैको रिजल्ट के आउँछ, सेम आउँछ। यो दुईवटा प्रपर्टी हामी ट्रान्सपोजको पढिरहेको छौँ। Let's go over this, एकचोटि चेकै गरौँ न हामी। एबिसिडी भनेर कुनै एउटा म्याट्रिक्स छ हामीसँग, यो ए को ट्रान्सपोज निकालेर हेरौँ हामी। ए को ट्रान्सपोज भनेको हाम्रो के हो त भने यहाँ हेरौँ है, यो 2 इन्टु 2 अर्डरमा त अब चेन्ज अर्डरको नम्बर त 2 इन्टु 2 नै हुन्छ, यो 2 इन्टु 2 2 इन्टु 2 जे उही नै हुने भयो। अघि 2 इन्टु 3 हुँदा चाहिँ हाम्रो अर्डर चेन्ज भइसकेपछि अथवा ट्रान्सपोज निकाल्दा 3 इन्टु 2 हुन्थ्यो। अब यसमा रोलाई कोलम बनाउने एबी अनि यो सिडी यसरी लेख्ने, यो हरिजेन्टलमा भएकोलाई भर्टिकलमा बनाउने, हरिजेन्टलमा भएकोलाई भर्टिकल बनाउने अथवा भर्टिकलमा भएकोलाई हरिजेन्टल बनाउने। एसीलाई यसरी लेख्छु भन्दाखेरि एसी हुन्छ भनेको लिटरली यो के हुन्छ भने रोलाई कोलम बनाइदियो भने कोलम चाहिँ रो आफै हुन्छ यसमा, त्यो कुरा थाहा पाएँ। यसमा चाहिँ हामीले के निकाल्यो, ए ट्रान्सपोज निकाल्यो। अब ए ट्रान्सपोज अफ ट्रान्सपोज निकाल्यो, यो म्याट्रिक्सको भ्यालु चाहिँ के को भ्यालु, यो म्याट्रिक्स चाहिँ ए ट्रान्सपोजको भ्यालु हो। यो ए ट्रान्सपोजलाई फेरि ट्रान्सपोज गर्यो भने यो के हुन्छ त भने कोलमलाई रो बनाइदियो एडी अनि कोलमलाई रो बनाइदियो सिडी। अब यो हेऱ्यौँ भने हाम्रो यो के भयो त ए ट्रान्सपोज अफ ट्रान्सपोज चाहिँ योसँग रिजल्ट आयो, रिजल्ट चाहिँ के आयो, इक्वल आयो एबिसिडी, एबिसिडी, यो यसरी इक्वल आयो। अब यो ए ट्रान्सपोज अफ ट्रान्सपोज चाहिँ ए, यो यसको एलिमेन्टहरू चाहिँ एबिसिडी, एबिसिडी, यो चाहिँ एबिसिडीसँग के आयो त इक्वल आयो। That means A transpose of transpose चाहिँ के आयो त हाम्रो ए भन्ने म्याट्रिक्स जेको डबल ट्रान्सपोज भएको त्यहीसँग इक्वल आयो। यो एउटा प्रपर्टी। ट्रान्सपोज अफ ट्रान्सपोज चाहिँ जेको ट्रान्सपोज हो त्यसको एलिमेन्टसँग इक्वल आउँछ, यो एउटा प्रपर्टी हामीले थाहा पायौँ। अनि यो म्याट्रिक्समा हेऱ्यौँ, यो ट्रान्सपोजमा जस्तो ए भन्ने म्याट्रिक्स चाहिँ हाम्रो 1 2 3 4 छ, अनि बी भन्ने म्याट्रिक्स चाहिँ के छ त भने 4 5 6 7 छ। अनि यो दुईवटाको यो यसलाई भेरिफाई गरेर हेरौँ है। ए प्लस बीको ट्रान्सपोज निकाल्यौँ हामी, ए प्लस बीको ट्रान्सपोज, that means यो भनेको के त भने ए को यो के भयो ए 1 2 3 4 प्लस बी चाहिँ 4 5 6 7, अनि यो दुईवटाको एडिसनको ट्रान्सपोज निकालेर हेरौँ हामी पहिला। अब यो एड गर्दाखेरि चाहिँ हाम्रो के भयो त भने 1 प्लस 4 2 प्लस 5 3 प्लस 4, अनि त्यसपछि चाहिँ हाम्रो 3 प्लस 4 4 प्लस सरी 3 प्लस 6 अनि 4 प्लस 7। यसको ट्रान्सपोज निकाल्नु, यसमा निकाल्ने अहिले एकछिनमा। 1 प्लस 4 5 भयो, अनि त्यसपछि 2 प्लस 5 7 भयो, अनि 6 प्लस 3 9 भयो, अनि 4 प्लस 7 चाहिँ 11 भयो। यसको ट्रान्सपोज निकाल्नु अब हामी। अब यो रोलाई कोलम, कोलमलाई रो अथवा रोलाई कोलम, 5 7 अनि 9 11। अब यो चाहिँ हाम्रो के आयो त? ए प्लस बीको ट्रान्सपोज आयो, ए प्लस बीको ट्रान्सपोज आयो। यो चाहिँ केसँग इक्वल हुनु पर्यो? ए ट्रान्सपोज र बी ट्रान्सपोजसँग इक्वल हुनु पर्यो। हुन्छ कि हुँदैन हेरेँ, हामी चेक गरिहाल्छौँ है अब। सो अब हामी ढिला नगरिकन चेक गर्छौँ। ए ट्रान्सपोज र B transpose, A transpose plus B transpose. So A transpose means म डाइरेक्टली लेख्छु, ए ट्रान्सपोज भनेको के हो त भने 1 2 3 4 छ। अब 1 र 2 चाहिँ यसरी कोलममा आउने भयो, अनि 1 2 अनि 3 र 4 पनि केमा आउने भयो? कोलममा आउने भयो। यो ट्रान्सपोज भयो। अनि प्लस यसमा पनि ट्रान्सपोज, बीको ट्रान्सपोज भनेको 4 र 5 यसरी लेखियो, 6 र 7 चाहिँ यसरी लेखियो। अब यिनीहरूको एड गरी हेरौँ त कति आउँदो रहेछ। 1 plus 4, 1 plus 4, 3 plus 6, 2 plus 5, 4 plus 7। Let's add them. So यसमा चाहिँ एड गर्दाखेरि 4 plus 1, 3 plus 6, 9, 2 plus 5, 7, 4 plus 7, 11। अब यो रिजल्ट र यो रिजल्ट हेरौँ त इक्वल आयो। That means हामीले ट्रान्सपोज अफ म्याट्रिक्समा एउटा प्रपर्टी चाहिँ के भन्न पायौँ भने कुनै पनि दुईवटा अथवा त्योभन्दा बढी म्याट्रिक्सलाई एड गरेर त्यसको ट्रान्सपोज निकाल्यौँ भने त्यो चाहिँ छुट्टा छुट्टै म्याट्रिक्सको ट्रान्सपोजको सम पनि के हुँदो रहेछ? इक्वल हुँदो रहेछ। यसरी हामीले यो पनि सेटिस्फाई गऱ्यौँ। र अर्को चाहिँ ए भन्ने म्याट्रिक्स छ, यसको ट्रान्सपोजको ट्रान्सपोज हामीले निकाल्यौँ भने यो चाहिँ ए भन्ने म्याट्रिक्ससँग इक्वल हुँदो रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। र आजको लागि हाम्रो यही नै इन्ड हो। र योभन्दा पछाडि भिडियोमा लगत्तै मैले यो नोट जुन छ बुकबाट चाहिँ मैले फोटोहरू राखिदिन्छु, त्यो चाहिँ जस्ताको त्यस्तै कपी गरौँ र नेक्स्ट भिडियोमा हामी एक्सर्साइज डिरेक्टली सुरु गर्नेछौँ है त। Okay, this much for today.